नेपाल नेसनल क्रिकेट टिमसँग एसियादेखि युरोपसम्मका कुनै पनि कन्ट्रीको टिमले चाहिँ नेपालसँग T20 series होस् या ODI series होस् खेल्न चाहिरहेका छैनन्। त्यसको कारण रहेको छ नेपाल क्रिकेट टिमले दुनियाँभरिको ए टिमसँग पनि म्याच हारिराखेको छ। त्यो कारणले कुनै पनि कन्ट्रीले चाहिँ मेन टिम दिन नमानेको। नेपाल क्रिकेट बोर्डले अफगानिस्तान श्रीलङ्कासँग T20 series खेल्ने कोसिस गरिराखेको छ, तर कुनै पनि कन्ट्रीको टिमले चाहिँ नेपालसँग सिरिज खेल्न मानिराखेको छैन। यसको कारण रहेको छ श्रीलङ्काले मेन टिम नदिनुको कारण भनेको श्रीलङ्काको ए टिमसँग नेपालले हारेर आइराखेको छ। त्यसै गरी बङ्गलादेशको पनि ए टिमसँग नेपालले हारिराखेको छ र पाकिस्तान र अफगानिस्तानको पनि नेपालले चाहिँ ए टिमसँग हारिराखेको छ। त्यो कारणले यो कन्ट्रीको टिमहरूले चाहिँ नेसनल क्रिकेट टिम नदिएका हुन्, किनकि जब उनीहरूको ए टिमसँग नेपालले जित निकाल्न सकेको छैन भने उनीहरूले मेन टिम दिने जरुरतै छैन। र हामीहरू सबैलाई थाहा भएको कुरा हो, नेपाल क्रिकेट टिमले श्रीलङ्काको ए टिमसँग हारेर आएको छ, त्यसै गरी बङ्गलादेशको ए टिमसँग हारेर आएको छ। तर पनि नेपाल क्रिकेट बोर्डले चाहिँ बङ्गलादेशको मेन टिमसँग होस् या श्रीलङ्काको मेन टिमसँग होस् T20 series खेल्न चाहिराखेको छ, तर उनीहरूले दिएका छैनन्। कारण रहेको छ नेपालले चाहिँ बङ्गलादेश र श्रीलङ्काको ए टिमसँग पनि म्याच हारिराखेको छ, त्यो कारणले चाहिँ उनीहरूले मेन टिम नदिएका हुन्। पहिला मेरो ए टिमलाई त हरा भनेर भनिराखेका छन्। तर यता नेपाल क्रिकेट बोर्डले पनि NPL season 2 पछि नेपालमा पनि ए टिम बनाएको छ, जुन टिम चाहिँ मेन टिममा आउन सकेन, नेसनल क्रिकेट टिममा आउन सकेन, जस्तो कुशल मल्ल भयो, अनिल शाह भयो, यिनीहरू मिलाएर चाहिँ एउटा ए टिम नेपालमा पनि बनाएको छ। अहिले USA, Scotland र ओमनलाई चाहिँ नेपालमा बोलाएर ODI series खेलाउँदैछ नेपालले, नेपालको चाहिँ ए टिमसँग। ODI तर्फ नेपालको नेसनल क्रिकेट टिमले विजेत हुने गरी हारिराखेको छ। नेपालको नेसनल क्रिकेट टिमले नसकेको टिमसँग चाहिँ अब नेपालले ए टिमसँग खेलाउँदैछ। USA जुन टपमा रहेको छ, ओमन त्यसै गरी क्वालिफायर भइसकेको छ, स्कटल्यान्ड सेकेन्ड नम्बरमा रहेर 2027 ODI world cup खेल्दैछ। यस्तो टिमसँग चाहिँ नेपालको नेसनल क्रिकेट टिमले नसकेको USA, Scotland त्यसै गरी ओमन भन्दा नेपाल क्रिकेट टिम धेरै नै कमजोर छ, लास्टमा रहेको छ, एकदमै खतम छ। ओमन, स्कटल्यान्ड र USA को अगाडि ODI तर्फ नेपाल क्रिकेट टिम भनेको केही पनि होइन, जिरो हो। तर नेपालले चाहिँ ए टिम घुसाइदिएको छ यति बलियो टिमहरूसँग। ODI तर्फ नेपाल क्रिकेट टिम USA, Scotland, ओमनको त आसपास पनि छैन। नेपाल क्रिकेट टिम एकदमै कमजोर रहेको छ, यति कमजोर रहेको छ कि नेपालले ODI status जोगाउन पनि गाह्रो परिसकेको छ। यति बलियो टिमहरूसँग जुन टिमले नेसनल क्रिकेट टिमले सकेको छैन टिमहरूसँग चाहिँ नेपालले ए टिमसँग खेलाउने भनेर भनेको छ। पहिला नेपालको नेसनल क्रिकेट टिमले त जितोस्, USA सँग जितोस्, स्कटल्यान्डसँग जितोस्, ODI तर्फ भनेको है मैले, T20मा त भर्खरै स्कटल्यान्डसँग जितेर आएको छ। ODI तर्फ नेपाल क्रिकेट टिमले सक्दै सक्दैन। मेरो मतलब नेपालको नेसनल क्रिकेट टिम ODI तर्फ USA, Scotland भन्दा एकदमै कमजोर रहेको छ। उनीहरू धेरै नै स्ट्रङ छन्। त्यति स्ट्रङ टिमसँग जुन नेपालको चाहिँ नेसनल क्रिकेट टिमले सकेको छैन त्यो टिमलाई चाहिँ नेपालले ए टिम दिने होइन, हिम्मत कसरी गर्यो, अलिकति शरमको कुरा पनि हो यो। केही गरी नेपाल क्रिकेट टिम ODI तर्फ टपमा रहेर ODI world cup 2027 को लागि क्वालिफायर भइसकेको थियो र नेपाल क्रिकेट टिम चाहिँ ODI series खेल्नको लागि USA मा गएको थियो र USA ले चाहिँ USA को ए टिम दिएको थियो नेपाल क्रिकेट टिमलाई भनेदेखि नेपाल क्रिकेट बोर्डले के गर्थ्यो, हामीहरूले के गर्थ्यौँ र के भन्थ्यौँ USA लाई? नेपाल क्रिकेट टिमले USA को मेन टिमलाई हराइराखेको छ, बारम्बार हराइरहेको छ, वर्ल्ड कप पनि क्वालिफायर भइसक्यो, तर USA ले चाहिँ नेपाललाई ए टिम कसरी दियो, नेपालको विजेत भयो भनेर हामी नै भन्थ्यौँ। तर नेपालले चाहिँ ए टिम USA लाई कसरी दियो, USA को विजेत भएन, त्यो पनि नेपालमा बोलाएर नेपाल क्रिकेट बोर्डले चाहिँ USA को विजेतै गरेको यो के। गलतलाई गलत भन्नुपर्छ, नेपाल क्रिकेट बोर्डले एकदमै गलत गर्यो। USA मात्रै नभएर USA, Scotland र ओमनसँग नेपालको national cricket team main team खेलाउन पर्ने थियो। नेपालले ए टिम दिने हिम्मत कसरी गर्यो, किनकि यिनीहरूभन्दा त नेपालको नेसनल क्रिकेट टिममा एकदमै कमजोर रहेको छ भने ए टिम त झनै यसका त कुरै छोडिदिउँ। जस्तै भए पनि नेपाल क्रिकेट बोर्डले नेसनल क्रिकेट टिमसँग मात्रै खेलाउनु पर्थ्यो, ए टिमसँग होइन। तितो सत्य यही नै हो, ODI तर्फ नेपाल क्रिकेट टिम एकदमै जिरो रहेको छ। USA, Oman र स्कटल्यान्डसँग नेपालले मेन टिमसँग खेलाउनु पर्थ्यो, मेन टिमसँग पनि नेपालले हार्थ्यो नै, तर नेपालले चाहिँ ए टिम दिँदैछ भनेपछि नेपाल क्रिकेट टिम एकदमै स्ट्रङ भएछ, नेपालको नेसनल क्रिकेट टिम एकदमै बलियो भएछ। त्यो कारणले नेपालले चाहिँ ए टिमसँग खेलाउँदैछ USA जस्तो टिमसँग। र तपाईँहरूलाई के लाग्छ, त्यो मेरो व्यक्तिगत विचार हो, तपाईँहरूलाई के लाग्छ, नेपाल क्रिकेट टिम USA, Oman र स्कटल्यान्ड भन्दा एकदमै स्ट्रङ रहेको छ, त्यो कारणले चाहिँ नेपाल क्रिकेट बोर्डले चाहिँ ए टिम दिएको हो यो टिमहरूलाई होइन नि। नेपाल क्रिकेट टिम यो USA र स्कटल्यान्ड भन्दा एकदमै कमजोर रहेको छ, ODI तर्फ कुरा गर्दैछु मैले। तर केही समयपछिबाट नेपाल क्रिकेट टिमले ODI world cup क्वालिफायरको म्याचहरू खेल्दैछ UAE, Oman र स्कटल्यान्ड USA सँग। त्यो कारणले नै होला कि नेपालको नेसनल क्रिकेट टिमलाई चाहिँ रेस्ट दिएको। के रेस्ट दिनु हो, नेपाल क्रिकेट टिमले हार्ने नै हो। ODI तर्फ नेपाल क्रिकेट टिमले जित्नै सक्दैन, USA लाई जित्न सक्दैन, स्कटल्यान्डलाई जित्नै सक्दैन, ओमनलाई सक्दैन। ODI क्वालिफायरको म्याचहरू नेपालले USA सँग पहिला पनि खेलिसक्यो, सबै म्याचहरू USA सँग हारेरै आएको, ओमनसँग पनि नेपालले हारेरै आएको, त्यसै गरी हामीहरूको UAE सँग पनि नेपालले हारेरै आएको। नेपालले त ODI तर्फ कहीँ गएर पनि जितेकै छैन, स्कटल्यान्डसँग चाहिँ दुईवटा म्याच जित्न सफल भएको थियो, त्यति नै हो क्या। त्यही कारणले 20वटा म्याचमा 5वटा जितेको छ नेपालले। त्यही कारणले 20 म्याच खेल्दाखेरि 5वटा मात्रै जितेको कारणले चाहिँ नेपाल क्रिकेट टिम ODI world cup 2027बाट बाहिरिसकेको छ। बाहिरको मात्रै होइन कि जिरोमा रहेर एकदमै लास्टमा रहेर नराम्रो गरी हारेर चाहिँ नेपाल नेपाल क्रिकेट टिम बाहिरिँदैछ। तर अहिले चाहिँ नेपाल क्रिकेट बोर्डले चाहिँ दिँदैछ युएसएलाई ए टिम। नेपाल क्रिकेट बोर्डले एकदमै गलत गर्यो। केही गरी नेपाल क्रिकेट टिम युएसए, ओमन, त्यसै गरी स्कटल्यान्ड जाँदाखेरि स्कटल्यान्डको टिमले चाहिँ ए टिम दिने, मेन टिम नदिने, युएसएमा गए युएसएले चाहिँ ए टिम दिने, मेन टिम नदिने गर्यो भने नेपाल क्रिकेट टिमको हालत के हुन्छ? नेपाल क्रिकेट टिमले पक्का पनि विजेतै गरेको इन्टरनेसनल प्लेयरहरूलाई नेपालमा बोलाएर यो एकदमै गलत गर्यो नेपाल क्रिकेट बोर्डले। त्यो मेरो व्यक्तिगत विचार हो, तपाईँहरूलाई के लाग्छ? र कुनै साथीहरू मलाई गाली गर्ने, त यस्तो नेपाल क्रिकेट टिम एकदमै स्ट्रङ छ, युएसए भन्दा स्ट्रङ हो, यो हो ऊ हो भनेर मलाई यहाँ गाली गर्नुभन्दा पहिला गएर हेर्नु होला नेपाल क्रिकेट टिम ओडिआईतर्फ कति स्ट्रङ छ भनेर।